पहिलो कुरा त नेपालमा लकडाउन जुन मितिबाट सुरु भयो त्यो मितिबाट गर्नु पर्थ्यो पर्थेन भन्ने कुरा सरकारले चाहिँ यसलाई राम्रोसँग अध्ययन गर्न सकेन। कोरोना भाइरस जुन समयमा देखा पर्यो चाइनामा भनेको जनवरी फर्स्ट विकबाट चाहिँ देखा परे पछाडि विश्वका देशहरूले चाहिँ अब के गर्ने भन्ने एउटा तयारीमा लागिसकेको अवस्था थियो। तर नेपालमा त्यति बेला नेपालकै सरकारमा भएका मन्त्रीहरूले कोरोना भाइरस यो कोरोना जोन फ्री भनेर पनि चाहिँ केही मन्त्रीहरूले बोल्नुभयो, जसले गर्दाखेरि हामीलाई केही पनि हुँदैन भने जस्तो सरकारले गर्यो। र पछि आएर सरकार बल्ल गम्भीर हुन थाल्यो जति बेला जनताले आवाज उठाइसकेका थिए, जनताले अब सरकारले किन तयारी गरेन भन्ने कुराहरू जनताले उठाइसकेका थिए। त्यति बेलासम्म चाहिँ विश्वमा भयावह रूप कोरोनाले लिइसकेको अवस्था थियो। तर लकडाउन जुन समयमा लगाउनु पर्थ्यो र जुन समयमा हामी सतर्क हुनु पर्थ्यो त्यो समयमा सरकारका कुनै पनि तयारीहरू पुगेनन् भन्ने मैले देखेको छु। उदाहरणको लागि चैत 11 गतेबाट चाहिँ लकडाउन सुरु गरियो। चैतभन्दा अगाडि नै महामारीको रूप विश्वमा लिइसकेको अवस्था थियो। त्यति बेला नेपालले गर्नुपर्ने चारवटा तयारीहरू थिए जुन सरकारले त्यो कामहरू गरेन। जस्तै सिमानामा भएका व्यक्तिहरूलाई सजग गराउने, सिमानाबाट मान्छेहरू आवाजावत रोक्ने, सिमानाको कडाइलाई अत्यन्त व्यवस्थित गर्नुपर्ने थियो, नम्बर 1। नम्बर 2, चैत 4 गतेसम्म मात्र होइन, चैतको 8-9 गतेसम्म नि अन्तर्राष्ट्रिय उडानहरू चाहिँ क्रमशः आइरहेका थिए। हामीले पछिल्लो पटकको रेकर्ड पनि हेऱ्यौँ भनेदेखि जति पनि चाहिँ नेपालमा कोरोना सङ्क्रमितहरू देखिए ती तेस्रो मुलुकबाट आएका छन्। त्यति बेलासम्म भारतबाट आएको कोरोना सङ्क्रमित पनि हामीले देखेका थिएनौँ। त्यो तेस्रो मुलुकबाट आएका थिए, जुन युरोपबाट आएका थिए, चाइनाबाट आएका थिए या अरू मुलुकबाट आएका थिए। त्यति बेलासम्म सरकार अत्यन्त संवेदनहीन देखियो, जसले गर्दा कोरोना सङ्क्रमण क्रमशः नेपालमा देखा पर्दै गयो। त्यति बेला म दोस्रो बुँदामा चाहिँ प्रवेश गर्न चाहन्छु। त्यो दोस्रो बुँदा भनेको अन्तर्राष्ट्रिय उडानलाई त्यति बेला रोकिसक्नुपर्ने थियो, तेस्रो मुलुकबाट आउनेलाई रोक्नुपर्ने थियो। त्यति बेला युरोपमा भयावह अवस्था सिर्जना भएको थियो। इटालीमा त्यहाँ ठुलो चाहिँ कोरोनाले रूप लिइसकेको थियो अथवा युरोपका विभिन्न देशहरू कोरोनाबाट चाहिँ पीडित भइसकेको अवस्था थियो। त्यति बेलासम्म तेस्रो मुलुकबाट हाम्रा विभिन्न चाहिँ जहाजहरू चाहिँ नेपालमा आइरहेको अवस्था थियो। त्यति दोस्रो पोइन्टमा गएर चाहिँ सरकारले काम गरेन, सरकार त्यहाँ चुक्यो, त्यो गर्न हुँदैन थियो पहिलो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि भारतसँग हाम्रो खुल्ला सिमाना थियो। खुल्ला सिमाना भएको हुनाले त्यति बेलासम्म भारतबाट पनि आवाजात हाम्रो चाहिँ क्रमशः अब भारतमा देखा परेपछि त्यति बेलासम्म पनि सरकारले चाहिँ भारतबाट आवाजातमा चाहिँ कडाइ गर्न सकेन। भारतबाट पछिल्लो पटक कोरोना सङ्क्रमितहरू देखिन सुरु गरेपछि मात्रै अलिकति नेपाल चाहिँ संवेदनशील हुन थाल्यो र अनि चाहिँ बोर्डरमा चाहिँ कडाइ गर्यो। जति बेला भन्छ नि एउटा रात बित्यो अग्राग प्रहायो भने जस्तै कोरोना सङ्क्रमित बिरामीहरू नेपाल भित्रिसके पछाडि मात्रै सरकार चाहिँ चनाको भन्यो र उसले अनि लकडाउनलाई कडाइ गर्ने, लकडाउनको म्यादहरू क्रमशः थप्दै जाने कामहरू गर्यो। यो एकदमै गलत थियो। हामीले एउटा अध्ययन गरौँ, लकडाउन लगाएका मुलुकहरू पनि पछिल्लो पटक चाहिँ नि कुनै पनि प्रकारका सङ्क्रमितका बिरामीहरू चाहिँ नि घट्ने क्रम चाहिँ नि भएन, जसले गर्दाखेरि ती मुलुकहरूले भने लकडाउन मात्रै उपाय रहेनछ, सामाजिक दूरीलाई कायम गर्ने, खानपान र जीवनयापनलाई अलिकति चाहिँ त्यसलाई व्यवस्थित गर्नु बाहेक अर्को विकल्प छैन भन्ने चाहिँ अवस्थामा पुगिसके। तर नेपालमा लकडाउन झन्झन कडाइ हुँदैछ, तर विश्व खुलिरहेको अवस्था छ। हामीले सर चाहिँ विश्वलाई अलिकति अध्ययन गऱ्यौँ भने पनि अमेरिका लकडाउन बिना नै चलेको छ, यद्यपि चाहिँ सङ्क्रमित बढेको छ। युरोप जति बेला लकडाउनमा थियो अहिले खुलिसकेको अवस्था छ। पूर्वी एसियन पनि चाहिँ देशहरू पनि क्रमशः खुलिसकेका छन्। अस्ट्रेलियन र साउथ अमेरिकन देशहरू या अफ्रिकन मुलुकहरू पनि क्रमशः खुल्दै गए र एसियाका मुलुकमा भारत मात्रै अहिले लकडाउनको अवस्थामा छ। भारतको प्रभाव नेपालमा सोझै परेको नेपालले कारण देखाएको छ। तर हामीले गर्नुपर्ने तयारी के थियो, सरकारले त्यो गरेन। खास गरी हाम्रो खुल्ला बोर्डर भएको हुनाले सामान आउजाउमा अत्यन्त कडाइ गर्ने भनेको त्यो चेकिङको प्रक्रियालाई व्यवस्थित गर्ने, चालकहरू र तिनका चाहिँ कर्मचारीहरूका चाहिँ स्वास्थ्य जाँच गरेर मात्रै सामान लिएर आउने प्रक्रिया गर्नु पर्थ्यो। अन्य मान्छेको आउजाउलाई पूर्ण रूपमा बन्देज लगाइनु पर्थ्यो वा नेपालीहरू जति पनि बिचलीमा थिए तिनीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले ल्याएर क्वारेन्टाइनमा राख्नु पर्थ्यो।
आखिर सरकारले के गरेन? क्वारेन्टाइनमा ल्याएर नेपालीलाई पनि राखेन, नेपालीहरूको त्यहाँ पनि बिजोग छ र नेपालमा सङ्क्रमित सङ्ख्या पनि भारतबाट फेरि आइरहेको छ। न सङ्क्रमितको अवस्था सरकारले रोक्न सक्यो, न एउटा बिचलीमा परेका नेपालीहरूलाई चाहिँ व्यवस्थित गरेर सरकारले राख्न सक्यो। त्यो भनेको सरकारले लकडाउन मात्रै के के नै हो भन्ने चाहिँ सोचेर गर्यो, यो पूर्णतया गलत थियो र 100% लकडाउन फेल हो भन्ने कुरा विभिन्न देशले प्रमाणित गरेको कुरालाई अझै पनि नेपाल सरकारले त्यसलाई चाहिँ पालना गराउन अथवा चाहिँ कडाइ गर्न खोजिरहेछ। यो एकदम गलत हो। यसले पार्ने आर्थिक, जनजीवन, विभिन्न प्रकारका असरहरू त तपाईँ हामीले भोगिरहेको अवस्था छ। सरकारले अझै पनि लकडाउन थप्ने प्रक्रियामा गयो भने सबैभन्दा बढी चाहिँ नि यो आत्मघाती हुनेछ, सबैभन्दा बढी ध्वस्त बनाउनेछ। यसले हामीलाई 20औं 30औं 50औं वर्ष पछाडि लैजानेछ। एउटा मात्रै म सानो जानकारी गराउँ, विश्वमा एउटा चाहिँ नि प्रतिवेदन तयार भएको छ, अति कम विकसित मुलुकले सबैभन्दा बढी लकडाउनले चाहिँ नि झन् गरिबीको दलदलमा लैजाँदैछ। त्यो अति विकसित देशको श्रेणी भनेको नेपाल लगायतका थुप्रो मुलुकहरू पर्छन्। त्यो एउटा चाहिँ नि सङ्गठनले भनेको छ, हामी अब 100 वर्ष पछाडि धकेलिँदैछौँ यदि हामीले लकडाउन समयमै खुलाएन भने। र विकसित मुलुकले पनि के भनिसकेका छन् भने हाम्रो कैयौँ हजार अरब डलर नोक्सान भइसकेको छ, यसको पूर्ति गर्नको लागि चाहिँ 20औं वर्ष लाग्न सक्छ भन्ने कुरा उनीहरूले पनि एउटा अनुमान गरिसकेका छन्। र लकडाउनको प्रक्रियालाई हामीले कोरोना भाइरसबाट चाहिँ नि जोगिने चाहिँ उपायको रूपमा मात्रै ल्याउँ, तर यसले न कोरोना नियन्त्रण गरेर रहेछ, न यसले अन्य पक्षलाई चाहिँ यसले सफल बनाएर लग्यो। त्यसकारणले अहिले सरकारले गर्नुपर्ने दुई चारवटा कुरा छ। लकडाउन खुलाउने, त्यसपछि जहाँ जहाँ सङ्क्रमितको अवस्था छ त्यसलाई चाहिँ नि सिल गर्ने, बन्द गर्ने, टेस्टिङको मात्रा अत्यन्त बढाउँदै लैजाने र जनजीवनलाई सहज बनाउने बाहेक अर्को विकल्प मैले देखाएको छैन नेपालको लागि, नेपालको सन्दर्भमा। किनभने यो रोगको सङ्क्रमण अरू देशमा देखिएको हो, हाम्रोमा यहीँ नभएको हुनाले हामीले अझै पनि केही महिना बाहिरको आउजाउलाई कडाइ गर्ने र आन्तरिक लकडाउन पूर्ण रूपमा चाहिँ खुलाउनुपर्छ। योभन्दा विकल्प मैले देखाएको छैन। र यो सँगै चाहिँ नि हामीलाई परेको चाहिँ नि असरको विषयमा अब सरकारले समीक्षा गर्न जरुरी छ, किनभने रोजगार खोसिएको छ, उद्योग धन्दा कल कारखाना लगायत सम्पूर्ण आर्थिक क्षेत्रका चौपट नोक्सान भएर गइरहेको अवस्था छ। यसलाई समीक्षा गरेर यसलाई कसरी चाहिँ नि यसलाई चाहिँ नि माथि उठाउने भन्ने विषयमा चाहिँ नि सरकार जानुपर्छ। लकडाउन जनतालाई जोगाउनको लागि भनेर लकडाउन त लगाउने सरकारले भनिरहेछ, तर एउटा विषयमा जोगाएर अरू हजार विषयमा सरकारले जनतालाई मारिरहेको अवस्था छ। यो गर्न हुँदैन। सरकारले किन गम्भीर भएन? सरकार अरू देशले गरेका चाहिँ केही न केही अगाडिको पहिलाका कुराहरूलाई ल्याएर पछाडि ल्याएर चाहिँ नेपालले जुन प्रक्रिया चाहिँ चालिरहेको छ, यो सबैभन्दा घातक हो। यो सबैभन्दा चाहिँ नेपालको लागि चाहिँ आत्मघाती कदम हो। सरकारले यो तुरुन्त चाहिँ यस लकडाउन खोलेर जनताको जीवनयापन सहज बनाउनुपर्छ।